हेलो साथीहरू, हामी चाहिँ मार्केट जानु आँटेको। अब चाहिँ सबैजनालाई ह्याप्पी सन्डे है। ए सन्डे चाहिँ भन्दिनँ। हेलो साथीहरू, मार्केट जानु लागेको। अब चाहिँ बाहिर चाहिँ घाम एकदम चर्को लागिसकेको छ,
चर्किन त यहाँ पनि
कति धेरै चर्को घाम।
चलि
Let's go baby, let's go. घाम त ओहो, ग्लास लिएर आएको भए हुन्थेछ मलाई त।
के भयो त?
घाम बेसी भयो नि है।
के लिएर आउनु पर्ने अनि?
ग्लास हो भित्र थियो नि त, सनग्लास। त साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू?
ग्लास ल्याउने।
हामी चाहिँ सानो मार्केट सब्जी ल्याउनु गएको है। र साथीहरू हामी चाहिँ यहाँ सानोबाट एउटा पार्क रहेछ है, त्यो पार्क हुँदै हुँदै आउँदैछौँ। अलिक गरमले गर्दाखेरि चाहिँ कुना कुना पस्दै हिँडिरहेछ। पाप हुन्छ नि त साथीहरू गरममा त फेरि होइन। ए यस्तो हालत खराब हुन्छ है। यहाँभित्र पार्कमा पसेर अहिले स्विङ खेल्नुपर्छ ल। ओहो, मर्निङमा त यहाँ एक्सर्साइजमा आएको भए नि हुन्थेछ। हेर्नु न, यति राम्रो राम्रो ठाउँहरू थिएछ है।
बेलुका यो झुला सुला पायो भने राम्रो हुन्छ होला है।
आएर एक्सर्साइज गर्नु पायो भनेदेखि ठिक हुने थिएछ। र भरे आउनुपर्ने हुन्छ हामी। अनि यस्तो फुल कति ल्याएर रोपेको थिइनँ हौ मैले, सबै कलरको थियो। हेर यहाँ त यस्तै भनी बाँचिरहेको, मेरोमा त हालत खराब भइरहेछ, हालत पत्ला। अब हामी चाहिँ अलिकति अगाडि हिँड्नु पर्ने हुन्छ साथीहरू, हेर्दै जानुहोस् है। हामी मार्केट पुगे। त्यसो भएदेखि अब तान्नु पऱ्यो उहाँ हेर्नु।
आयो तान्नु त। के बनाएको बनाएको है यस्तो त।
हामी चाहिँ सानो मानो छोटा मोटा मार्केटमा आइसकेको छौँ साथीहरू
चोरी पक्रियो गयो यिनीहरू।
है। के पक्रियो अरे
चोरी पक्रियो भनेको पछाडिबाट पार्सल गर्दा।
हामीहरूले? ल हेर्नुहोस् साथीहरू, मिठो मिठो फलफुलहरू रहेछ सब्जी मार्केटमा। प्याज, टमाटर, अन्डा, आलु के के जातिहरू है। पसिनाले मेरो चाहिँ आँखामा सनस्क्रिन पसेर बिजोग भयो। साथीहरू हामीहरू आइसक्रिम दुईजनाको सन्डे चाहिँ आइसक्रिम फन्डे है। आइसकेको मार्केट गएर पनि सब्जी ताची खानु भनेर चाहिँ मुला छैन रहेछ हो। अन्त मुला किन्नु गएको थिएँ होइन, हामी दुईजना मुला लिएर आएछ। ल र गरम चाहिँ पुरा गरम छ, आँखामा पसिना पसेर पोलेर मेरो चाहिँ त्यस्तै बिजोग हुन्छ नि त गरममा।
मेरा मात्रै गएछ कि सर पनि जानुभएछ?
गरममा चाहिँ आइसक्रिमको मजा चाहिँ छुट्टै हुन्छ है साथीहरू। अहिले चाहिँ आइसक्रिम देखाउँदा खाँदैछु, अहिले चाहिँ मलाई साइनसहरू साह्रो पार्छ फेरि, बिजोकै छ मेरो चाहिँ
त्यहाँ पनि कोही छ कि उनीहरूको? होला मान्छेहरू।
दाँतमा चिसो लागेर। केही त बोल्देऊ,
बिजी छु गाइस खानुमा, दाँतमा लागेर।
त्यो चाहिँ जहिले पनि खानुमा बिजी नै हुन्छ हो।
खाना दियो भने चाहिँ नखाएर के हेरिबस्नु होला है?
हो
खानु खै
कम्फो कत्रो मुसा उहाँ पस्यो दुरोभित्र। हामी चाहिँ जाँदा जाँदै यहाँ पार्कमा पनि पसिगएको हो। एउटाले मुसा देखेछ।
नाना त कुन चाहिँ उसको झुला खेल्दैन मुसान्दा
ए हात बिजी भएर चाहिँ यसरी नै छिल्ने हो।
झुला झुल्नु होइन।
आइसक्रिम मुखमा पसेर अत्तालेको बेलामा चिसो भएर उहाँनिर एक्सर्साइज गर्नु मजा आउने थिएछ नि, बिहानखेरि आएर गऱ्यो भने पनि हुन्छ है तिमीहरू त।
हेर्नु साथीहरू, भ्यू यता राम्रो राम्रो भ्यू छ। यहाँको त रुपीहरू नि के साह्रो सिनिक सिनिक परेको हौ। दामी जग्गाभित्र इन्ट्री गर्दैछु ल। नाइस। चिप्ली जान्छ होला हौ, अप रहेछ चढ्नु हौ। ह्याङ्की पनि बोकेर नआएको साह्रो पऱ्यो। हेर्नुहोस् न कस्तो राम्रो जग्गा है, वृन्दावनमा गएको जस्तो लाग्यो। अहिले त पास छ होला। गलत जग्गा आइपुगेछ, गलत जग्गा। पासिने रुखको
बनाइदिनु न हौ। यता फर्केर खेल्नु बनाइन्छ।
डस्टबिन चाहिँ देखिरहेको छुइनँ मैले। यहाँ मेरो हातमा चाहिँ आइसक्रिमको त्यो उयो थियो नि त छिल्का।
देखाउनु न,
ल ल ल ल, ओ देखाउनु अरे। ल ल, यो राख राख एकछिन, यो राख, यो पनि राख राख।
आउने होइन।
ब्याक गर्नु मिल्दैन। सानो बेबी पिङ्क खेल्दैछ, म पनि गएर एकछिन बस्नु पऱ्यो साथीहरू।
झन् सानो बेबी आएछ।
आथा ता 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 किन्डर चाहिँ पोल्यो।
के बोलेको?
आत्ता किन्डर चाहिँ पोल्यो साथीहरू। ल एकछिन झुला झुइदिएको, आम्मामामाम डाइरिया हुँदैछ भनेदेखि चाहिँ चट्टै हुने रहेछ।
हेलो,
माथिबाट कुइया गरेर आउँदै गरेको पनि उकालै फर्किने रहेछ। यो चाहिँ सन्चो हुने रहेछ यसो। ल है मेरो साथी, डाइरिया भएको बेलामा चाहिँ दबाई सबै केही खानु हुँदैन, दबाईहरू बेसी खायो भने साइड इफेक्ट हुन्छ हो।
मान्छेहरू छक्कै परेर हेरिरहेछ हामीलाई गर्मीमा के।
बरु त्योभन्दा बेटर चाहिँ घाम लागेको बेलामा यहाँ आएर बसेर एकछिन झुला झुल्नुपर्ने रहेछ, डाइरिया चट्टै हुन्छ है।
तपाईँ नानी लिएर ल्याउनुहुन्छ, खेल्नु हुँदैन तपाईँ?
ल साथीहरू हेर्नु है, हामीहरू चाहिँ यहाँ एकछिन यहाँ पार्कमा आएर चाहिँ झुला झुलिरहेछ। आउँदा आउँदै बाटोबाट पार्क भेटाएर चाहिँ पसिगएको साथीहरू। गरम चाहिँ यति साह्रो गरम है, पसिना सरी भइरहेछ होइन। तर जे होस् फुलहरू राम्रो राम्रो घरमा गाउँघरमा जस्तै देख्दाखेरि चाहिँ मन पनि त्यसै खुसी भइरहेछ साथीहरू। हेर्नु नि यहाँ सानोबाट पार्कमा पसेको हामी आउँदा आउँदै बाटोमै गरममा शीतलमा आउँदाखेरि चाहिँ धेरै राहत पाउँछ साथीहरू। पार्कबाट पनि हामी बाहिर निस्किसक्यो। मेरो चाहिँ हिजो झालमुरी खाँदाखेरि चाहिँ दाँतको त्यो प्रब्लम भने नि मैले दाँत अझै खोलेको छैन नि त, माया लाग्छ नि त। बल्ल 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 त के अब 17 सालमा भएको 32 एउटा गयो भने 31 हुन्छ भनेर चाहिँ मैले चाहिँ उखालेको छुइनँ नि त हो, त्यो दुख्दैछ।
यो घरमा मान्छे छैन क्या म्याडम।
अहिले आइसक्रिम खाएर झन् अलिकति उयो हुन्छ कि सन्चो हुन्छ कि भनेको भएन त्यो पनि है। साथीहरू हेर्नु होला, हाम्रो चाहिँ यस्तै ठाउँको घुमघाम छ। जग्गाको नाम भन्ने चाहिँ हामी बताउँदैन है अहिले। ल ओह साथीहरू हामी चाहिँ पसी नानी मुस्कान ए औ औ बल्ल अलिक शीतल भयो भित्र पसिसकेपछि साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो भ्यू छ है यहाँभित्र, फाउन्टेन है, वाटर फाउन्टेन पनि कस्तो राम्रो राखेको यस्तो कुनामा। अहिले चाहिँ फाउन्टेन चलाएको युज गरेको छैन, मैले चाहिँ हिजो चलिरहेको थिएँ। कस्तो मन टक्क अरिने जग्गा, शान्त लबी चाहिँ एकदम यति खराकिलो लबी, साह्रै मजा आयो लबीमा बस्नु चाहिँ शीतल। तर जति पनि यो प्लान्टहरू छ नि यो चाहिँ सबै आर्टिफिसियलै साथीहरू, ओरिजिनल चाहिँ होइन। जमाना यस्तो छ के गर्नु, ओरिजिनल भन्ने कुरा त केही पनि हुँदैन। फोटो खिच्छ फेरि बिना फिल्टर हुँदैन है। तर मेरो चाहिँ बिना फिल्टरको है। फेरि भिडियो बनाऊ त्यो अर्ग्यानिक डाइरेक्ट भनेर हुँदैन, त्यसमा पनि अलिकति एडिटिङ भएकै हुन्छ। तर मेरो यो भिडियो चाहिँ एडिटिङ होइन। अनि फेरि के भन्छ, अहिले चाहिँ जमानामा एकदम सबै हर कुरो ओरिजिनल चाहिँ हुँदैन, सबै डुप्लिकेट है, यस्तो आर्टिफिसियलहरू भन्ने कुराहरू हुन्छ नि त। जिन्दगी नै त्यस्तै हुन्छ, आर्टिफिसियलै कति पारा त्यस्तै पाराले जिरहेको हुन्छ होइन साथीहरू। र त्यति आर्टिफिसियल सबै हुँदा हुँदै भए पनि तर यो होइन कि जिन्दगी सबै आर्टिफिसियलै मात्रै हुन्छ भन्ने चाहिँ होइन। तर त्यो आर्टिफिसियल जिन्दगीहरूसँग कतिवटा चाहिँ फेरि ओरिजिनल भन्ने पनि हुन्छ होइन, प्राकृतिक चिजहरू पनि हुन्छ है हो। अन्त यो चाहिँ सबै जिन्दगी चाहिँ आर्टिफिसियल ओरिजिनल सबै मिक्स भएर नै बनेको हुन्छ नि त है। त्यही नै त्यसै नै जिन्दगी हो र त्यही जिन्दगी जिउनु नै मजा आउँछ नि त। कतिवटा कुराहरू कति ठाउँमा छुपाउनु पनि पर्ने हुन्छ, कति खुलस्त गर्नु पनि पर्ने हुन्छ नि त होइन साथीहरू। त्यसैले गर्दाखेरि चाहिँ जिन्दगी चाहिँ यस्तै हो, यसरी नै जिउने हो है। आर्टिफिसियल ओरिजिनल भनेर मात्रै पनि हुँदैन होइन। अन्त चाहिँ म चाहिँ अब रुमभित्र पसिसकेको छु र साथीहरू मेरो यो ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है, अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Okay, thank you, bye bye. कस्तो उफ्रिँदै गएको क्यामेरा।
भन्दैछु। हिजो के रहेछ यो त? यहाँ अब यस्तै बनाउँछु पनि।
एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु।